Hello everyone, welcome back to my channel साथीहरू। म चाहिँ शिखा गजुनेर बियाली। साथै आज चाहिँ मौसम पनि एकदम तातो तातो छ। साथै आज चाहिँ हामी यहाँनिर घोगी केलाउन लागेको।
चाक काट्नु परेन नि।
काट्नुपर्छ त, तपाईँ काट्नु न, हामी निकाल्छौँ ल।
खै काट, केले काट्नु नानु?
यी दूर केला आउँदैन बाबु। आज चाहिँ यति धेरै घाम लागेको छ साथीहरू होइन, यस्तो धेरै मौसम पनि क्लियर भएको छ, यस्तो आकाश पनि निलो निलो, आँखै नहेर्नु जस्तो भइरहेछ। यहाँ हिजो घुगी लिएको थिएँ, अब हामी चाहिँ यहाँ केलाउन आँटेको। देखाउनु त हातमा, ए कति एक भाँडा छ नि, हिजो अलिकति उता पनि दिउँ नि त नि,
मैले यति यति फालेँ मैले, त्यो माथि माथि तरियो सबै कुहिएको जस्तो लाग्यो अनि।
ख्याल भयो, तरिन्छ नि मरेको त भाइ।
त्यो त मरेको फालिदियो क्या, तरिएको पनि छ फालिदियो क्या।
ए त्यही त नि। अब हामी चाहिँ घुगी केलाउन लागेको।
यता यता भुइँमा राख, भुइँमा के हुँदैन।
खोइ केलाउनु त, यसरी काट्नुपर्छ यसको चाहिँ, हो त्यसरी यसको फेद काट्नुपर्छ, यसरी यसरी काट्नुपर्छ। अलिक धेरै धेरै काट्नु है, नआउला नि फेरि
अँ मजाले आउँछ।
नानीहरूले तान्न सक्दैन।
सानो सानो हो कि आउँछ क्या, ठुल्ठुलोको आउँदैन कि, सानो सानोको मजाले आउँछ क्या।
टुप्पी खोइ देख्दिनँ त म त, आँखै देखिनु छोडेँ त। यसरी टुप्पी टुप्पी काट्नुपर्छ साथीहरू, अनि हो त्यसरी निकाल्नुपर्छ, यसको आँखा निकाल्नुपर्छ हो त्यसरी।
यो त मासु पनि निकाल्दैछ कि सबै।
यता देखाउनु त, हो यसरी चाहिँ आँखा निकाल्नुपर्छ यसको, हो त्यसरी। अनि यसरी टुप्पी काट्नुपर्छ, अनि यसलाई पखाल्नुपर्छ। त्यो धेरै हिजो पखालेर पनि मऱ्यो होला क्या नि। नि हेर्दै गर्नु होला, हामी चाहिँ यो सबै केलाएर देखाउँछौँ। हामीले चाहिँ यहाँनिर घुगी केलाइसक्यौँ, केलाएर काटेर पनि यस्तो बनाइसक्यौँ साथीहरू, पुरै फिनिसिङ भयो। अब हामी चाहिँ यसलाई पकाउने, यसलाई चाहिँ अब भाइले पकाएर पकाउनुहुन्छ धोएर, अनि खानालाई अनि खाने हामीहरू चाहिँ सबैजना साथीहरू हेर्दै गर्नु होला। चोक जाने बाबा, बिचरालाई के थाहा बाबा विदेश जाँदै हुनुहुन्छ भनेर। बाबा अब बाबाले भरे के ल्याइदिनुहुन्छ रियानालाई? रन्जु, ओ रन्जु, उठेर त्यो दही खुवाइदिनु नि। राम्री भयो कि अरे, कपाल स्ट्रेट गरेर राम्री भयो कि। ल ल राम्ररी जानु, शुभयात्रा।
ल दाजु, दाजु म लाग्यो, ल लागेको। अँ दाजु, ल गएँ, ल भाउजू गएँ, भन्नु भाउजूलाई पनि लागेँ भाउजू, ल ल ल लागेँ म।
ल ल, के बोकेको त्यो झोलाको चाहिँ?
ल।
झोला बोकेर पुऱ्याउन पनि नगयो कि यहाँसम्म? हेर्नु न सफारीमा, सफारीमा हेर्नु न अनि।